प्रत्येक प्रोग्रामको के हुन्छ थाहा छ? एउटा एप्लिकेसन फाइल नेम हुन्छ नि। जस्तो फोटोसप खोल्ने बेला के हाने एप्लिकेसन फाइल नेम?
PSP
Photoshop खोल्ने बेलामा एप्लिकेसन फाइल नेम के हाने?
application
window are गरेर के फोटोसप टाइप गरे होइन। अनि कोरल ड्रको लागि के हाने?
CorelDRAW
CORLDRW थियो नि। अनि पेजमेकरलाई के हाने?
PM
PM70 हानेको भने अब यो माइक्रोसफ्ट एक्सेस आज पढ्ने माइक्रोसफ्ट एक्सेसको चाहिँ एप्लिकेसन फाइल नेम चाहिँ के हुन्छ? MSACCESS access हुन्छ है। अनि यसलाई इन्टर गरौँ। मैले भने जस्तो मलाई यहाँनिर के गर्ने, अरू अनलाइन माध्यमहरू जाने कुराहरू छोडिदियो। अहिले हामी के गरौँ, यो अफलाइनमा यहाँनिर न्यू ब्ल्याङ्कमा गएर क्लिक गरिसकेपछि यहाँनिर न्यू के ब्ल्याङ्क टास्कमा गएर क्लिक गरिदियो, यो साइडमा आउँछ। यहाँ नाम साम लेखेर हामी के गर्न सकिन्छ? अब कहाँ सेभ गर्ने भन्ने कुरा हुन्छ, आफूले सेभ गर्नु पऱ्यो, एउटा लोकेसन चुज गर्ने होइन र। अनि त्यसपछि यसको पछाडि के आउँछ, एक्सटेन्सन फाइल नेम चाहिँ ACDB आउँछ भने थाहा छ हामीलाई। अब यसलाई गएर क्रिएट गरिदियो हेर, यो यस्तो आउँछ। यहाँ पनि होम हुन्छ, क्रिएट हुन्छ, एक्सटर्नल डेटा हुन्छ, डेटाबेस टुल हुन्छ, डेटा सिट हुन्छ। तर हामी यो सबै पढ्दा त हुँदैन सम्भव भएर। अब के गरौँ, अब आज सिम्पलको लागि अब हेरे यहाँनिर यहाँ टेबल 1 त आयो नि, यहाँनिर आइडी र के अरे एड न्यू फिल्ड छ छैन, यहाँ केही नलेख्ने है। सिम्पल एउटा टेबल बनाउनलाई के गर्नु पर्यो, यहाँनिरको यो टेबल 1 लेखेको छ नि यो साइडमा, के अरे लेफ्ट साइडमा यो टेबल 1 लेखेको ठाउँमा गएर के गर्ने, माउसको राइट क्लिक गरिदेऊ। अनि यो डिजाइन भ्यू लेखेको छैन, हामीले चाहिँ यहाँनिर कुनै पनि जस्तो मानौँ एसएन अनि पार्टिकुलर क्वान्टिटी रेट भन्ने हुन्छ नि टेबल हो, त्यो टेबल बनाउनलाई हामी के गर्नुपर्छ, डिजाइन भ्यूमा गएर क्लिक गर्ने। र तिमीले यसको नाम कुनै केही दिन सक्छौ, मैले के गर्छु ल, मैले यहाँनिर त्यो टेबल 1 लेखेँ ल हुन्छ। अनि यसलाई गएर के गरिदियौ, ओके गरेँ मैले यहाँनिर। ल म ओके गरेँ, यो साइडमा आउँछ यहाँनिर। अब हेरे जस्तो यहाँ एउटा फिल्ड छ, यो फिल्ड भनेका के भन्छ भने एसएन नेम इङ्ग्लिस हुन्छ नि, हुन्छ नेपालीमा टपमा चाहिँ हाम्रो जुमा टपमा त्यो टपको चाहिँ हाम्रो के अरे हेडिङमा राखेको हुन्छ नि, त्यो सबै भनेका फिल्ड हुन्। अब यो भनेका के हुन्, त्यो फिल्डमा हामीले के के लेख्छौँ उसको चाहिँ यहाँ के हो, डेटा टाइप हुन्छ क्या यहाँनिर। जस्तो हो आइडी ठाउँमा के लेखेँ गएर एसएन लेखेर, तिमीले फेरि एस डट एन लेखेर मान्दैन लिएर यहाँ कुनै पनि डटहरू केही नराख्ने, डुप्लिकेट वर्ड पनि हान्नु भएन। जस्तो मैले यहाँनिर एसएन राखेँ भने यहाँ पनि एसएन राख्न मिल्दैन र यो डुप्लिकेट छ भन्नुहुन्छ क्या यहाँनिर हामीलाई। त्यो के गर्ने, एउटा एसएन राख्ने, बिचमा चाहिँ डट चिन्हहरू केही नराख्ने है। ल मैले यहाँनिर एसएन बनाएँ एउटा। अब यो एसएन भइदियो भने फिल्ड नेम त एसएन हो नि, हामीले एसएनमा गएर ONE 1 लेख्ने कि 1 लेख्ने हुन्छ, ONE 1 लेख्ने कि 1 लेख्ने भने एउटा हामीले राम्रो हो। यदि तिमीले एसएनमा ONE 1 TWO 2 लेख्नु छ भने यहाँ गएर डेटा टाइपमा गएर टेक्स्ट बनाउने हेर, सिधै 1 हुन्छ नि, त्यो 1 2 राख्नु छ भने यहाँ गएर के गर्ने, नम्बर राख्ने हेर, किनकि नम्बर भनेको 1 2 लेख्ने हो नि। तर नम्बर र नम्बर फेरि आफैले 1 2 3 4 लेखेर राख्ने हो कि अटोमेटिक आउने बनाउने हो नम्बर पनि हुन्छ क्या। एसएनमा आफै 1 2 3 आफै अटोमेटिक आउने बनाउँछ भने यहाँ गएर के गर, अटो नम्बर राखिदियो हेर, यसले अटोमेटिक आउँछ नम्बर चाहिँ, हामी लेख्नु पर्ने 1 2 3 4 आफै 1 2 3 आफै आउँछ क्या है। कि त यहाँ के गर, तिमीहरूले कि त यहाँ नम्बर राख्यो भने तिमीहरूले आफै के गर्न सक्यो, 1 2 3 4 लेख्ने कुरा भयो। तर प्रायः यहाँ के हुन्छ, अगाडिपट्टि एसएनमा चाहिँ प्रायः जसो यहाँ के राखेको हुन्छ, अटो नम्बर राखेको हुन्छ, किनकि यो अटोमेटिक आउने नम्बर हो यहाँनिर। अनि उता सारा फेरि ट्याब हानेर यो डिस्क्रिप्सन भनेको के हो भन्छ भने, जस्तो कसैले एसएन भनेको बुझेन, कसैले एसएन भनेको बुझेन भने यहाँनिर SERIAL serial ए हुन्छ, SERIAL serial number लेखाइदिने कसैलाई लेख्नै पर्छ भने छैन तर लेखाउने भने मैले हो है, न त अहिले नलेख्ने म लेखेन मैले हेर्ने, कसैले नबुझेमा चाहिँ बुझाइदिने भने यहाँ हुन्छ। ट्याब हान है, त्यसले सार्छ। अब पार्टिकुलर भयो नाम जस्तो के पार्टिकुलर भनेको जस्तो म्याङ्गो बनाना ओरेन्ज नाम राखेको हुन्छ नि, त्यो म्याङ्गो बनाना ओरेन्ज भनेको नम्बर हो कि टेक्स्ट हो? हो टेक्स्ट हो भने यहाँ टेक्स्ट राख्ने र फेरि तिमीले यहाँनिर गएर नम्बर राख्यो भने एम के अरे MONGO mango लेख्नु दिन्न यहाँनिर, जे हो त्यही राख्ने। यदि टेक्स्टै लेख्नु छ भने यहाँ गएर के गर्ने, टेक्स्टै बनाउने क्या यहाँ नम्बर राख्ने, नम्बर राख्ने। फेरि यो भएन भने पछि फेरि अरू जस्तो मैले टेक्स्ट बनाइदिएँ, उता गएर मैले 1 2 3 लेख्नु मान्दिनँ र ऊ चाहिँ not valid भनिदिन्छ है। अनि त्यसपछि क्वान्टिटी म सर्टमा लेखेँ क्युटिवाई क्वान्टिटी लेखेँ मैले। अब यो क्वान्टिटीमा गएर जस्तो 10 20 30 केजी भने तिमी 10 20 भनेको नम्बर हो कि टेक्स्ट हो? नम्बर हो भने यहाँ नम्बर राख्ने हेर। अनि रेटमा के हुन्छ? नम्बर हो कि टेक्स्ट हुन्छ? नम्बर हुन्छ। 150 भने नम्बर हो, नम्बर राख्ने यहाँ गएर। अनि अर्को अमाउन्ट, अमाउन्टमा के आउँछ? नम्बरै आउँछ। हो यो राख्नु पर्यो। आज टेबलको लागि हामीले फिलअप गर्ने यति हो। अब बल्ल त हामीले के बनायौँ? फिल्ड बनायौँ। अब यसको भित्र भर्नु छ हेर है, यो त थाहा पाइन्छ नि, फोटो चाहिँ खिच्नु पर्दैन, पर्दैन नि, भयो। ल यति बनाइसकेपछि हाम्रो टेबल 1 भन्ने पो सेभ भयो र यहाँ लेखेका वर्डहरू सेभ भएको छ र? छैन। यो लेखेको वर्डलाई के गर्ने? सेभ गर्नलाई हामीले के गर्ने? कि त माथि अफिस बटनमा गएर सेभ गर्नु पर्यो, कि त के गर्नु पर्यो?
Control S.
कन्ट्रोल यास सेभ भयो फेरि कन्ट्रोल यास गर्ने भने खै के आएन भन्ने सेभ भयो हेर, के आएन भन्नु होइन र, कन्ट्रोल यास भयो सेभ भइदियो। यसलाई कि त यहाँनिर गएर क्लोज गरिदेऊ, कि त यहाँनिर गएर एमा गएर भने यहाँ गएर क्लोज गरिदेऊ, नभए यहाँ के गर, यसलाई सेभ गरिसकेपछि क्लोज गर्नलाई कन्ट्रोल डब्लुले क्लोज गरिदिए कि control S save, control W close भयो। हाम्रो बल्ल के बन्यो? फिल्ड बन्यो। अब त्यसको फिल्डमा भर्नु छ हेर, भर्नको लागि के गर्ने? यहाँ हेर, यहीँ लेफ्ट साइडमा टेबल 1 आएको छैन, यही टेबललाई माउसको राइट क्लिक गरिदेऊ। अब डिजाइन भ्यू भन्ने काम भइसक्यो हेर, अब पनि भर्ने हो नि त, यहाँ गएर ओपनमा गएर क्लिक गरिदेऊ, यस्तो खोल्न आउँदैन यहाँनिर। अब तिमी यहाँनिर टेक्स्ट लेखेर यहाँ टेक्स्टै लेखिन्न कि मान्ने मान्दैन खै, यो आफै अटोमेटिक यहाँ एकछिन है। हामी त लेख्न लेखाएन, 1 लेखाएर होइन, तर आफै 1 आइदियो यहाँनिर ट्याक्कै है। नदेखि अझ जुम गरिदिउँला तर जे देखिन्छ नि होला। अनि त्यसपछि ल मैले त राखेँ म्याङ्गो, म्याङ्गो चाहिँ कति केजी भन्यो ल 10 केजी लिएँ मैले इक्जाम्पल, तर म यति गएर लेखेर म उसलाई सार्न मान्दिनँ अरे, मान्यो, किनकि हामीले म्याङ्गोमा के राखेका छौँ अरे क्वान्टिटीमा टेक्स्ट छ कि नम्बर छ? नम्बर छ, तर मैले के लेखेँ? टेक्स्ट लेखेँ, तर उसले जान्दैन कि हामीलाई बाटो जान्दैन, ब्लक गरिदिन्छ यसरी बाटो है। यहाँ 10 राखौँ, रेट
सर यो लिङ्क भएको अर्को न्यु स्लाइड दिएपछि कन्ट्रोल डबल गर्नु भएको थियो नि, अनि
सेभ एन्ड क्लोज गर्ने। अनि यहाँनिर के योमा यहीँ लेफ्ट साइडमा टेबल हुन्छ, यो टेबलमा गएर माउसको राइट क्लिक गर्ने, ओपन गर्ने कि ओपन ल। अनि रेट कति हो त? म्याङ्गोको भयो 150 रुपियाँ इक्जाम्पल, हामीले अमाउन्ट निकाल्ने हो होइन र। फेरि गयो तलै 2 आफै आउँछ अरे है, यी बनाना भयो ल, यसले मैले 5 दर्जन लगेँ, यसलाई पऱ्यो 100 रुपियाँ इक्जाम्पल। ओरेन्ज भयो ल, ओरेन्ज लगेँ मैले 10 केजी 15 केजी लगेँ, एक केजीलाई पऱ्यो 120 रुपियाँ इक्जाम्पल, जति दिन पाइयो नि। अनि फेरि अर्को छ म्याङ्गो, बनाना, ओरेन्ज अनि एप्पल।
एक्स
यहाँ गएर के गर, मैले लगेँ 20 केजी लगेँ, किताब 250 रुपियाँ इक्जाम्पल, यति राखेँ ल मैले, एउटा बरु राखेन, त्यो मैले जति पनि भर्न सक्छु है। अब
20 किलोलाई 2050, 20 किलो 2050 पर केजीको रेट
होइन प्रत्येक केजीको रेट हो यो है। यो म लगेँ 10 हो, म लगेँ 10 केजी, एक केजीको चाहिँ 150 पऱ्यो।
पर को
अब 10 केजीलाई कति पऱ्यो भन्दा यहाँ निकाल्ने कि हामी अमाउन्ट यहाँ है।
ए
अब हेर है, हामीले एक्सलमा, माइक्रोसफ्ट एक्सलमा हामीले यहाँ के गरे फर्मुला हान्ने बेलामा
इक्वल टु
इक्वल टु हानेर
S1 plus
हो। अब यहाँ के यो प्लस यो गरिदिउँ, अब के गरिदिउँ हेरेर। अब यहाँ चाहिँ फर्मुला हान्दाखेरि यहाँ नहान्ने र कि त 10 इन्टु 150 गऱ्यो भने आन्नु होला, फेरि यहाँ फेरि मान्यो मानेन र त्यो समस्या भयो फेरि। त्यही भएर के गर्ने, यसलाई चाहिँ हामीले फर्मुला लगाउनुबाट छुट्टै छ र योमा के भन्छ अरे एक्सिसमा। फेरि यो त हामीले लेखिसक्यौँ नि। अब यसलाई लेखिसकेपछि के गर, यसलाई पनि सेभ एन्ड क्लोज गर हेर। यी फेरि सेभ क्लोज भयो कि भएन? यो लेखिसकेपछि कि यहाँ गएर यो लेखेँ नि मैले, यसलाई लेखिसकेपछि हामीले यो अमाउन्ट निकाल्ने बेला लगाउने फर्मुला, हामी फर्मुला लगाउन जानु पर्यो। हो त्यो फर्मुला लगाउन जानलाई हामी के गर्ने, यसलाई गएर यसलाई सेभ एन्ड क्लोज गर्ने हेर भयो।
7
Save control S close control W होइन।
control
अब हामीले लगाउँछ फर्मुला। फर्मुला लगाउनलाई कहाँ जानु पर्यो? यहीँ क्रिएटमा जाने। एकचोटि पहिला सुरुमा क्रिएटमा गएर अघि भर्खर हामीले क्युरिज भन्ने बनाएको थिएन, मैले क्युरीको काम के बनाएको थिएँ, फर्मुला लगाउन सहयोग गर्नु भनेको थिएँ नि। अब के गर्नु पर्यो हेर यहाँ। अब क्रिएटमा गइसकेपछि यहाँ एउटा टेबल छ, फर्म छ, रिपोर्ट छ, अर्डर छ। हेर टेबल भन्ने काम भर्खर हामीले नयाँ टेबल लिएर काम गर्छौँ छ सकेको काम। फर्म भन्ने काम हो, फर्म हामीले पछि गर्छौँ, रिपोर्टको काम पनि पछि छ। अब हामी के गर्नु पर्यो, यसलाई मैले थोरै फर्मुला लगाउनलाई के गर्नु पर्यो, यहाँनिर यो लास्टमा यो अर्डर छ नि, अर्डरदेखि साइडमा यहाँनिर यो क्युरी डिजाइन लेखाएको छैन, लेखाएको छ, यो क्युरी डिजाइनमा गएर क्लिक गरेर यहाँनिर फर्मुला लगाउनलाई यहाँ जानु पर्यो क्या है। यो क्युरी विजार्डमा होइन कि क्युरी डिजाइनमा गएर क्लिक गर्ने र हुन्छ। ल म यहाँ क्लिक गरेँ, यस्तो खालको अप्सन आयो। यहाँ टेबल 1 आयो कि होइन, यो टेबललाई एड गर, टेबल यहाँ दिएको नि किन, यसलाई यहाँदेखि अब क्लोज गरिदियो, हटाइदियो, बन्द गरिदियो। अब मेरो टेबल त यहाँ आइदियो। अब मैले के गर्ने हो, यो भागलाई चाहिँ मैले यहाँ लिएर यहाँ बसाउँछ क्या, तल मुनि यहाँ लिने हो भने एउटा भागमा क्लिक गर, सिलेक्ट भयो कि भएन, कन्ट्रोल एले अल सिलेक्ट गर्यो गरेन, सब सिलेक्ट भयो नि। अब यसलाई यहाँदेखि के गर, सिलेक्ट भइसक्यो, यहाँबाट त्यसलाई जुटुक्क टिप्ने, अब टान्ने र माउस क्लिक गर्ने तान्ने, यसरी तान स्वात्त लगेर यहाँ फिल्ड लेखाएको छ नि, फिल्ड हो, ए लेखेको यो रोमा गएर ट्याक्कै छाडिदियो। हेर्नु आयो क्या माथि भाग तल आयो भयो। अब हामीले लगाउने फर्मुला केमा हो, अमाउन्टमा हो कि होइन? मलाई फर्मुला यहाँ लगाउनु छ भने यहाँ र टेबल 1मा यहाँ के लगाउने होइन फर्मुला, हामीले लगाउने फर्मुला यहीँ लगाउने माथि यहाँनिर। अब यहाँनिर फर्मुला लगाउनु छ भने कि त यहाँनिर माउसको राइट क्लिक गरेर बिल्डमा गएर लगाउने फर्मुला हेर, भएन भने के गर्ने, यहाँनिर अमाउन्ट कसरी माउसको क्लिक गर्ने, माथि यहाँनिर यो क्युरी सेटअप भन्ने छ, यहाँनिर बिल्डर लेखाएको छ, लेखाएको छैन, यसमा गएर क्लिक गर्नु हुन्छ होइन, बिल्डरमा गएर क्लिक गर्नु भयो। नभए कहाँ गएर यही अमाउन्टको पछाडि गएर माउसको राइट क्लिक गरिदेऊ, अनि यहाँनिर बिल्ड लेखाएको छ नि, यो बिल्डमा गएर क्लिक गर, ट्याक्क यो बक्स खुल्न आउँछ।
अमाउन्टको पछाडि
हो, अमाउन्ट पछाडि गएर माउसको राइट क्लिक गरेर के गर्ने, यो बिल्डमा गएर क्लिक गर्ने। अनि यो अमाउन्टलाई नफाल्ने है, नफालेर आन्द्रै फालेपछि फेरि यो बस्छ नि त। अब यसलाई अल जुम गर्नु पर्ने उसलाई। ल हेर इक्जाम्पल, अब हामीले एक्सलमा फर्मुला लागि सबभन्दा सुरुमा कुन कुन साइन हाने अरे एक्सलमा, इक्वल टु हान्थ्यो र। अब यहाँ फेरि के गर्नु पर्यो, फर्स्टचोटि फर्मुला सुरुवात गर्दाखेरि चाहिँ is to भन्ने हुन्छ नि, दुईवटा ठुला देखाएको छ, दुईवटा ठुला नाम हो is to, is to, is to भन्छ।
रेसियो गर्नु।
यति गएर के गर, सिफ्टसँग यो दुईवटा ठुला प्याट्ट हान्दियो, दुईवटा ठुला आयो कि होइन, दुईवटा ठुला आयो नि, यसलाई भन्छ is to भनेर भन्छ, is to हेर, is to है। दुईवटा ठुला हान्छ, यो भएन भने फर्मुला मान्दैन हेर।
सर समा छ नि, समा।
यो सिफ्टसँग छ हान्ने। अब हामीले एक्सलमा के गर्थ्यौँ भन्छ भने पहिला ठुलो ब्राकेट सुरु गर्थ्यौँ मेरो, अनि बल्ल सानो ब्राकेट सुरु गर्थ्यौँ मेरो एक्सलमा चाहिँ। यहाँ ठ्याक्क उल्टो हुन्छ र, पहिला सानो ब्राकेट सुरु गर्ने अनि ठुलो ब्राकेट बिचमा राख्ने र। भनेको मतलब के गर, यस्तो हानिसकेपछि हामीलाई अब कुन भन तिमीहरूले अमाउन्ट निकाल्ने बेलामा क्वान्टिटी र रेटलाई गुणान गर्ने हो कि जोड्ने हो कि घटाउने हो?
सर।
अमाउन्ट निकाल्ने बेलामा क्वान्टिटी रेटलाई गुणा गर्ने कि जोडे गर्ने के गर्ने हो? हो, मल्टिप्लाई गर्नु पर्यो। अब यो मल्टिप्लाई गर्नलाई के गर, पहिला सुरुमा स्मल ब्राकेट हानो हेर, हान्यो नि। अब हामीले के गर्थ्यौँ एक्सेलमा C2 into D2 के के हान्थ्यौँ नि, त्यस्तै आउँथ्यो। अब यहाँ त C2 into D2 छैन हेर, यहाँ के गर्ने हो, जुन फिल्डको नाम चाहिँ यही नाममा दिने हेर। यहाँ QTY छ भने यहाँ पनि बिग ब्राकेट सुरु गरेर बिग ब्राकेट बन्द गरेर यसको भित्र चाहिँ हामीले के लेख्ने हो, QTY लेखिने हेर। यसले सुरुवात गरेर बन्द गरेर राख्ने, यसले चाहिँ बल्ल क्वान्टिटी भन्ने चिनाइदिन्छ हेर। बिग ब्राकेट सुरु हुनुपर्छ नि, त्यसको बिचमा बन्द पनि गर्ने कि फेरि। अनि यहाँ QTY लेख्ने भनेको क्वान्टिटी। यदि तिमीहरूले के गरिरहेको छ भने यो QTY नलेखेर QUANTITY लेखेको छौ नि, जे लेखेको ती लेख्ने यहाँनिर। फेरि माथि QUANTI quantity लेख्ने अनि यहाँ गएर फर्मुलामा QTY हाल्न मिल्दैन र जे हो त्यो खुट हुनुपर्छ है। जस्तो हेर नि, मैले क्वान्टिटी हान्नु थियो, मैले Q double T हानिदिएँ, मलाई थाहा छैन यो बिग्रिरहेको छ भनेर थाहै छैन मलाई हेर र बिग्रिरहेको छ हेर। क्वान्टिटी इन्टु अब फेरि रेट गर्न के गर्ने हो, त्यो बिग ब्राकेटको भित्र राखेर RATE rate राख्ने बन्द गर्ने, अनि स्मल ब्राकेट बन्द हुन्छ मजाले। यहाँनिर मैले क्वान्टिटीमा मिस्टेक गरेको छु नि मेरो फर्मुला, अहिले उसले मिस्टेक हो नि के लेख्छ हेर, त्यो म्याच फाल्छ हेर। यहाँनिर मैले QTY quantity into rate जे भयो नि एउटा फिल्डलाई, एउटा फिल्ड छ नि फिल्ड, त्यो फिल्डलाई छिराउनु लागि हामीले के भन्छ बिग ब्राकेटले चाहिँ बिचमा ब्लक गर्नुपर्छ, छेउको साइडबाट ब्लक गरेर फेरि राख्ने। अब हेर यति बनाइदिएँ मैले। अब यसलाई मैले ओके गरेँ, केही भएको छ र? केही भयो? केही भएन। अब यसको आउटपुट हेर्नलाई के गर्ने, यही माथि टपमा यहाँनिर रन लेखाएको छैन, यो डिजाइनको यहाँ टपमा यहाँ रन छ, यो रनलाई क्लिक गर्दा त्यो म्याच फाल्छ। फाल्यो फाल्न तपाईँले हान्नुभयो QTTY भयो, मिल्यो? मिलेन। यसलाई फेरि क्लोज गर्ने, फेरि यहीँ जाने, डबल क्लिक गर्ने, बिल्डमा सरी राइट क्लिक गर्ने, बिल्डमा जाने, अनि फर्मुला सच्याउने यहाँ गएर क्वान्टिटी इन्टु रेट ओके भयो नि। अब यसलाई के गरौँ, रनमा गएर क्लिक गर्ने, झ्याम्मै ट्याक्क आउँछ यो। आयो होइन, एकचोटिमै आइदियो हेर। यही हेर, एक्सेलभन्दा एडभान्स हुने भनेको कुरा यही हो। भयो झर्ना, बुझ्यौ नि? अब हेर हाम्रो यहाँ टेबल 1 पो सेभ भइसक्यो र यो क्युरी 1 भन्ने यहाँ सेभ भएको छ। सेभ भएको कुरा यहाँदेखि आउँछ क्या यहाँनिर, यो अहिले सेभ भएको छ, यसलाई पनि सेभ गर, कन्ट्रोल एस ओके गरेर यहाँ देखिन आयो होइन, देखियो। अनि बन्द गर, कन्ट्रोल डब्लु हुन्छ, सक्यो काम कुरा, सक्यो कुराकानी। यही हो टेबल 1 आज पढेको। हामीले जे भने एक्सेलमा जे जे पढ्यो नि त्यही कुरा यहीँ पढ्छौँ नि फेरि। यसमा पढेको कुराहरू हिसाब गर्छौँ, फर्म बनाउँछौँ, रिपोर्ट बनाउँछौँ, रिलेसनसिप भन्ने पर्छ मेरो यहाँ पनि रिलेसनसिप भन्ने हुन्छ है। ल।